सबैलाई नमस्कार। म कलाकार सुजन नेपाली। हुन त म राम्रोसँग बोल्न सकिरहेको छैन। यो देशमा यस्तो घटना घटिरहेको छ। हाम्रो सोझो साझा भाइ बहिनीहरूलाई पुलिस हत्याराहरूले, नेता भनाउँदाहरूले, सिडिओ भनाउँदाहरूले गोली हानी हानी मारेको छ। म के भन्न चाहन्छु भने हामी जेनजी युवा पुस्ताहरूले हत्याराहरूलाई छाड्नुहुन्न। जसले हाम्रा आमा बुवाको कोख रित्तो पारिएको छ, त्यसरी नै ती नेताहरूलाई पनि खेती खेती मारेकोमा म खुसी छु। यो केपी ओलीलाई पनि छोड्नुहुन्न र 25-26 जना पुगिसकेको छ। हाम्रो भाइ बहिनीहरूलाई, दाईहरूलाई गोली हानी हानी मारेको छ। तिनीहरूलाई पनि त्यसरी नै मार्नुपर्छ भने म कलाकार सुजन नेपालीको तपाईँहरूलाई फुल्ली सपोर्ट छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा अबको 2082 सालमा प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने हामी कसलाई ल्याउने हो, हामी जेनजी युवा पुस्ताले हामीले छानेर हामी ल्याउनेछौँ। त्यसको लागि हाम्रा बुबा आमाहरूलाई नरुनु र पीडा नलिनु भन्न चाहन्छु। अब केही न केही हुन्छ यो देशको लागि। तपाईँहरू चुप लाएर बस्न त सक्नुहुन्न भए पनि म सुजन नेपालीको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। जे हुनु भइहाल्यो, शहीद हुनुभएको छ हाम्रा छोराछोरीहरू, त्यही हो। अब केही न केही हुन्छ। अब यो देशमा सुन्दर मुहार आउनेछ।